पछिल्लो समय काठमाडौँका धेरै सडक जतासुकै खनिएको धुलै धुलो अवस्थामा छन्। मेयर बालेन शाह आएपछि धेरै फुटपाथ टिलिक्क टल्किए पनि कतिपय सडकपेटी अस्तव्यस्त छ। खास बालेन शाहहरू अहिले के गरिरहेका छन्? राजु पाण्डेहरू के गरिरहेका छन्?
यसमा चाहिँ के हो भनेदेखि हामीलाई चाहिँ काठमाडौँ महानगर क्षेत्रभित्र चाहिँ धुलोरहित काठमाडौँ हुनुपर्छ भन्ने हाम्रो मेयर साहबको निर्देशनअनुसार हामीले काम गरिरहेको। तर हामीले काम गरिरहँदाखेरि चाहिँ केही सरकारी निकाय नै भन्नुपर्छ, विद्युत प्राधिकरणको जुन अव्यवस्थित खालको चाहिँ यो खन्ने छोड्ने जस्ता क्रियाकलापले गर्दाखेरि धुलो भइरहेको अवस्था हो। अहिले हेर्दाखेरि नै त्रिपुरेश्वरदेखि लिएर यो हाम्रो यो केशर मलसम्मको अवस्थामा महिनौदेखि खनेर छोडिदिनु भएको छ। र अहिले किन नबनाएको भन्दाखेरि हामीसँग सामान छैन भन्नुहुन्छ। सामान छैन भन्ने किन खन्नु भएको? हामी बढार्दै जाने, हामी ब्रुमर लाउँदै जाने, दिनरात हामी खटिरहने, उहाँहरू चाहिँ गैर जिम्मेवार तरिकाले चाहिँ त्यो चाहिँ खनेर छोडिदिनु मिल्छ? धेरै नै दुःख दिइरहेको अवस्था छ। उहाँहरूको व्यवस्थापन के हो? उहाँको कन्ट्र्याक्टरले के काम गर्छ? उहाँले अनुगमन गर्नुपर्छ पर्दैन? खनेर छोडिदिएको अवस्था छ, सडकमा त्यही धुलो उडेर आइरहेको अवस्था छ। अब महिनौ दिन भइसक्यो लगाएर चाहिँ पेटीमा लगाएर सामान लगाएर राखिदिएको अवस्था छ। जस्तै केशर मोल अगाडिको एउटा मिसिन राखेको महिनौ दिन भइसक्यो, त्यो फुटपाथै अतिक्रमण भएको छ। त्यस कारणले गर्दा विद्युत प्राधिकरणको एकदमै लापरवाही देखिन्छ। जुन किसिमले अहिले बस पनि छ विद्युत प्राधिकरणको, धेरै कुरा बसहरू सामाजिक सञ्जालमा देखिन्छ, तर कन्स्ट्रक्सनको सवालमा चाहिँ विद्युत प्राधिकरणको चाहिँ काम एकदमै लापरवाही, जनताको स्वास्थ्यसँग प्रतिकूल असर हुने गरी धुलो उत्पादन गर्ने काममा विद्युत प्राधिकरणले काम गरिरहेको छ।
यो बिचमा त्यस्तो धुलाम्य अथवा जनताबाट नि अब एउटा आक्रान्त भइरहँदाखेरि प्रश्न आउन थाल्दाखेरि त महानगरपालिकाले तपाईँहरूले आफैले पनि त विद्युत प्राधिकरणलाई पत्र अथवा छलफलमा त बोलाइरहनु भएको होला, जवाफ के हुन्छ उनीहरूको?
हामीले उहाँहरूलाई पटक पटक अनुरोध गरेको, उहीँ कार्यालयमा गएर भनेको, त्यति पनि नमानिसकेपछि उहाँको कन्ट्र्याक्टरहरूलाई ल्याएर दशौँचोटि ल्याएर जरिवाना गरिएको छ। तैपनि उहाँ टेर्नु, उहाँले लगाउनु पर्ने काम, उहाँले चाहिँ एउटा मापदण्ड तोकेको छ महानगरपालिकाले, ब्यारिकेड लगाउनु, ब्यारिकेड छैन, जाली, त्यो विदेशी कम्पनीहरूले काम गरेको भनेको छ। त्यही काम गर्दाखेरि अरू देशमा चाहिँ व्यवस्थित तरिकाले गर्ने, यहाँ हेपेको हो। यी महानगरलाई चाहिँ यो धुलो रहित बन्न लाग्यो भन्ने हिसाबले असहयोग गरेको, यसमा चाहिँ शङ्कैको विषय छ। त्यस कारणले गर्दाखेरि यो सडकमा जुन विद्युत प्राधिकरणको लापरवाही छ सडक पेटीमा, यो चाहिँ सहन सक्ने खालको छैन। उहाँले एकदमै गैरजिम्मेवार तरिकाले चाहिँ जनतालाई धुलो खुवाउने, वातावरण प्रदूषण हुने कुरामा चाहिँ उहाँहरूको क्रियाकलाप एकदम चाहिँ गैरजिम्मेवार तरिकाले उहाँको क्रियाकलाप देखिन्छ।
यो अवस्थामा जस्तो कतिपय ठाउँमा त पहिले पहिले देखिन्थ्यो खनेको र पछि फेरि पिच गरेको पनि देखिन्थ्यो, त्यही पनि आजभोलि त नभएको हो कि जस्तो देखिन्छ नि त।
यदि उहाँहरूले तत्कालै निर्माण गर्न नसक्ने हो, भूमिगत रूपमा चाहिँ त्यो पाइपहरू हाल्ने, केबलहरू हाल्ने काममा सामान छैन भने किन खनेर छोडेको? सामान अहिले सोद्धाखेरि हामीसँग सामानै छैन भन्नुहुन्छ, कस्तो व्यवस्थापन उहाँको? खनेर महिनौ दिनसम्म छोडिदिने, धुलो बनाइदिने, बाटोमा अस्तव्यस्त बनाइदिने। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले के गर्न खोजिरहनु भएको छ हामीले बुझेका छैनौँ। हामी धुलोरहित जनताको स्वास्थ्यसँग सरकार राख्ने विषयलाई धुलो चाहिँ हुनुहुन्न, वातावरण प्रदूषण हुनुहुन्न भनेर हामी लागेर दिनभरि चाहिँ रातभरि हामी खटेर चाहिँ सडक सफा राख्न खोजिरहेका छौँ। तर विद्युत प्राधिकरणको गैरजिम्मेवारीपूर्ण लापरवाही तरिकाले गर्दाखेरि यो चाहिँ धुलो उत्पादन भएको, यसको सम्पूर्ण जिम्मा उहाँहरूले लिनुपर्छ।
जसरी ऊर्जा मन्त्रीको कुरा छ होइन, ऊर्जा मन्त्रीदेखि लिएर विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङ बीचका कतिपय द्वन्द्वका कुरा अथवा उनीहरूको छँदैछ आन्तरिक, त्यसै कारणले पनि सङ्घीय मन्त्रालयले पनि असहयोग गर्यो कि भन्न पनि शङ्का गर्न सकिन्छ कि के तपाईँहरूले के पाउनु भएको छ?
उहाँहरूको आन्तरिक कुरा त्यो हामी भन्ने कुरा
विद्युत प्राधिकरणले चाहेर पनि गर्न नसकेको हो कि नजानेको हो कि महानगरपालिकाले यसो यसो भयो यो गर्नु पर्यो भन्दाखेरि पनि उनीहरूले नभएको के रहेछ खासमा?
होइन। त्यसमा चाहिँ मलाई के लाग्छ भने स्पष्टसँग छ, ठेक्का लाएर ठेकदार नियुक्ति भइसकेर काम सुरु गर्न थालिसकेपछि त्यो व्यवस्थित तरिकाले गर्नु पर्दैन। यो त अरू विषय नै होइन, सडक र पेटीमा चाहिँ उहाँहरूको लापरवाही छ। किनभने ठेकदारले जुन जसरी चाहिँ अप्नाउनु पर्ने हो, तत्काल खनेर तत्काल व्यवस्थापन गर्नुपर्ने, तत्काल चाहिँ उहाँहरूले चाहिँ के के फिट गर्नुपर्ने त्यो फिट गर्दै भएदेखि त राम्रो भइहाल्थ्यो नि। त्यस कारणले यो चाहिँ विद्युत प्राधिकरणको बिल्कुल चाहिँ लापरवाही मात्रै हो जस्तो लाग्छ मलाई।
हजुर हजुर, यसो त अब जसरी धुलो नियन्त्रणको लागि धुलोरहित काठमाडौँ बनाउने भन्ने कुरा हुँदाखेरि चाहिँ एउटा यस्ता कुराहरूले अलिकति हास्यास्पद अवस्था देखिएला कि भन्ने त्रासदी पनि छँदैछ। अर्को रिङ रोड विस्तारका कुरा त छँदैछन्, त्यता पनि अब धुलो त उडेकै छ होइन, कलङ्कीदेखि वसुन्धरा।
होइन, हामीले तत्काल रिङ रोडको कुरा पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु।
हजुर
तत्काल चाहिँ रिङ रोड विस्तारको काम नहुने भएको कारणले गर्दाखेरि हाम्रो मेयर साहबको निर्देशन चाहिँ हामीले वसुन्धरादेखि सीतापाइलासम्म जुन ग्रिन बेल्टको जुन बिचको भाग छ त्यो हामीले ब्यारिकेड लगाएर तपाईँले हेर्न सक्नुहुन्छ। सामाखुसी चोकबाट चाहिँ दुवैतिर ब्यारिकेड लगाएर त्यो माटो सडकमा चाहिँ त्यो पार्किङका गाडीहरूले चाहिँ चक्काहरूले चाहिँ सडकमा धुलो नल्याओस् भनेर हामीले ब्यारिकेड लगाउँछ, त्यहाँ पनि नियन्त्रण हुँदैछ। तर त्यहाँभन्दा पनि हाम्रो समस्या चाहिँ अहिले मेलाम्चीकै कुराहरू, मेलाम्चीको गैर जिम्मेवार कुराहरू, जस्तै तपाईँले केही दिन अगाडि झन्डै महिनै दिन हुन लाग्यो होला त्यो नर्विक जाने बाटोमा त्यहाँ चाहिँ पाइप फुटेर त्यसपछि बनाउँदाखेरि फेरि दबिएको,
विस्फोट भयो, महानगरपालिकाकै गाडी गएर फस्यो भन्ने कुरा आयो।
हाम्रै प्रहरीको गाडी फसिएको छ, हिजो अस्ति पनि फस्दैछ, भाँसिँदैछ र विभिन्न अन्य ठाउँमा पनि त्यस्तो देखिएको छ। त्यस कारणले गर्दा तत्काल चाहिँ सडक जस्तो संवेदनशील ठाउँमा चाहिँ तत्काल रेस्पोन्स गरेर बनाउनु पर्ने, मर्मत गर्न पर्ने, क्वालिटीको काम हुनुपर्नेमा त्यत्तिकै छोडिदिने र फेरि भाँसिरहने जुन कुरा छ त्यो चाहिँ उहाँहरूको काम कार्य प्रकृति नै गलत छ र यो सडक जस्तो संवेदनशील कुरामा चाहिँ उहाँले खेलवाड गरिरहेको स्पष्टै देखिन्छ।
हजुर, विभिन्न ठाउँमा जसरी धुलो नियन्त्रणको कुराकानी गर्दा महानगर प्रहरी बल झन्डै एक वर्ष अगाडि पनि विभिन्न ठाउँमा पार्किङहरूलाई चाहिँ पिच गर्नु पर्यो अथवा ब्लक हाल्नु पर्यो, पार्किङ स्थलबाट बाहिरभित्र चाहिँ फोहोर आउनु भएन है, धुलो आउनु हिलो आउनु भएन भनेर अनुगमनमा गएको देखिन्थ्यो, निर्देशन विभिन्न कुराहरू राखेको देखिन्थ्यो। पछिल्लो समय पशुपतिमा पुग्नुभयो यहाँहरू, खास पशुपतिको विषय के हो सर?
झन्डै एक वर्षदेखि नै चाहिँ हामीले खुल्ला रूपमा जहाँ पार्किङ गरिन्छ त्यो पार्किङ स्थल चाहिँ त्यो धुलो नआओस् भन्नका लागि चाहिँ कि त्यहाँ ब्लक हाल्न पर्यो, पिसिसी गर्ने हो कि ढलान गर्ने हो कि पिच गर्ने हो, उहाँको चोइस अनुसार गर्नुहोस् र तर कुनै हालतमा चाहिँ ओपन रूपमा खुला माटोमा पार्किङ गर्नुहुन्न, त्यसले धुलो सडकमा ल्यायो भनेर चाहिँ हामीले मागी सम्झाउँदै गएको र अधिकांश ठाउँमा कार्यान्वयन भइसक्यो। तर पशुपतिको जुन त्यो जुन सिनामङ्गलको जुन पार्किङ छ त्यो पार्किङ चाहिँ झन्डै झन्डै 33-34 रुपियाँ जग्गामा भएको पार्किङको कारणले गर्दा सडकमा धुलो आइरहेछ। हामी ब्रुमर लगाइरहेछौँ, बढाइरहेछौँ र त्यो चाहिँ नगरेको कारणले गर्दाखेरि हामीले केही दिन अगाडि चाहिँ त्यहाँ पशुपति विकास कोषलाई र त्यहाँको पार्किङ ठेकेदारलाई नै तपाईँहरूले अब पार्किङ गर्नुहुन्छ भनेदेखि त्यहाँ तपाईँले अपनाउनु पर्ने मापदण्ड ब्लक ओछ्याउने हो कि पिसिसी गर्ने हो कि टाइल गर्ने हो कि ढलान गर्ने हो कि के गर्ने हो गर्नुहोस् भनेर हामीले भने 7 दिनको टाइम दिएका थियौँ, तपाईँ पनि मान्नु भएको छैन र उहाँले केही दिन 5 दिन थपिदिनुहोस् भनेर भन्नुभएको छ। मैले सदस्य सचिवसँग नि मेरो कुरा भएको छ, त्यहाँको ठेकेदार कम्पनी पनि यहाँ आएर मैले स्पष्ट बनाएको छु, हाम्रो प्रहरीले भनेको पनि छ। अब उहाँलाई 7 दिन सकेर पनि अब 5 दिनको पनि अब 2 दिन बाँकी छ, अब 2 दिन बाँकी छ, 2 दिन टाइम दिएको छौँ हामीले, 2 दिनपछि ठप्प रूपले
त्यहाँ त सुरुवात भएकै देखिँदैन, अनि कसरी 2 दिनमा?
अब उहाँले गर्नुहुन्न भने त्यसको जवाफ उहाँले दिनुपर्छ। जनताको स्वास्थ्यसँग खेलवाड हुने गरी धुलो बाहिर सडकमा ल्याउनु मिल्छ, वायु प्रदूषण गर्न मिल्छ, त्यस कारण त्यो गर्न मिल्दैन। त्यस कारणले गर्दा अब आउने आइतबारसम्म उहाँले गर्नु भएन भने त्यहाँ कम्प्लिटली पार्किङ हुँदैन। त्यहाँ उहाँले जुन महानगरले तोकेको मापदण्ड अनुसार उहाँले पार्किङ गर्नुहुन्छ, उहाँले त्यो धुलो नआउने किसिमको विधि अपनाएर चाहिँ गर्नुहुन्छ भने ठिकै छ, त्यसमा हाम्रो सहयोगै हुन्छ। यदि गर्नु भने अब आउने आइतबारबाट त्यो टोटली पार्किङ बन्द हुन्छ।
त्यो अवस्थामा अरू ठाउँमा पनि पक्कै छँदैछ। हुन त अहिले पछिल्लो समय धुवा प्रदूषणको कुरा पनि छ होइन, काठमाडौँ चाहिँ अब हरेक वर्ष विभिन्न प्रदूषित सहरको सूचीमा काठमाडौँ आएकै छ। यो धुवा प्रदूषणको विषयमा चाहिँ केही कदम चाल्न सक्दैन महानगरपालिकाले? के गर्न
अनि यसमा चाहिँ तपाईँले कति सूचना पाउनु भएको छ, यो धुवाँ प्रदूषणको लागि चाहिँ हाम्रो महानगर प्रहरी, त्यसपछि गएर ट्राफिक प्रहरी, त्यसपछि वातावरण केन्द्रीय सरकारको वातावरण विभाग र हाम्रो वातावरण विभाग संयुक्त रूपमा चाहिँ सडकमा नै छ, टेस्ट गरिरहेको छ। र कतिपय ठाउँमा हामीले ग्यारेजमै गएर, जस्तै सादा यातायातको चाहिँ ग्यारेजमै गएर चेक गऱ्यौँ। हामीले 2 दिन 3 दिन चेक गर्दाखेरि आज फेल भएको गाडी 2 दिनपछि उहाँले मर्मत गरेको, मर्मत भइसकेपछि बाहिर निकालेको केही सुधार देखिन्छ र अन्य ठाउँमा पनि सुधार देखाएर जहाँसम्म धेरै नै धुवाँ फालेको गाडीहरूलाई चाहिँ हामीले ल्याउँदै जरिवाना गर्दै उहाँलाई ग्यारेजमा पठाइरहेछौँ। र हामी यो विभिन्न चाहिँ यो महानगर क्षेत्रभित्र चल्ने विभिन्न सार्वजनिक यातायातका चाहिँ माइक्रो बस भयो, ठुला बसहरूको ग्यारेजमै गएर त्यहाँ प्रदूषण चेक गर्छौँ र फेल भएकाहरू उहाँले चाहिँ निकाल्न पाउनुहुन्न, मर्मत गरेर मात्रै निकाल्न पाउनुहुन्छ। र हामीले कतिपय गाडी यहीँ धेरै नै धुवाँ फालेको गाडी यहीँ कार्यालयमा बोलाएर जरिवाना तिराएर पुनः चाहिँ हामीले ग्यारेजमा पठाइदिएका छौँ। अब यो चाहिँ जनताको स्वास्थ्यसँग सरकार राख्ने विषय, वायु प्रदूषणको कुरो, त्यसलाई चाहिँ हामी कुनै पनि हातमा कम्प्रोमाइज गर्दैनौँ। यो कारवाही अगाडि बढ्दै जान्छ र अब केही दिनमै तपाईँले थाहा पाउनुहुन्छ हामी यो विभिन्न ग्यारेजमा गएर त्यहीँ चेक गर्ने र त्यो फेल भएको गाडीलाई ग्यारेजबाट बाहिर निकाल्न दिँदैनौँ।
सार्वजनिक सवारी साधनको जुन धुवा प्रदूषण निकै उच्च देखिएको अवस्थामा अथवा कतिपय स्कुलमा पनि छ, यातायात व्यवसायीहरू छन् नि, उनीहरूसँग छलफल गर्नुभएको छ कि छैन यहाँ?
केही दिनमा नै हाम्रो चाहिँ यातायात व्यवसायी महासङ्घ मार्फत चाहिँ यातायात व्यवसायीहरूको सायद यो अब आउने हप्तामा छलफल पनि हुँदैछ र उहाँ छलफल गरेर उहाँहरूले आफ्नो स्रोत केन्द्रमै रोक्ने भन्ने विषय हो यो। उहाँहरूले गाडी चाहिँ मर्मत गरेर मात्रै चाहिँ यो जुन प्रदूषण टेस्ट गराएर पास भइसकेपछि मात्र निकाल्नको लागि हाम्रो छलफल पनि भइरहेछ र एक दुई दिनमा त्यो छलफल हुन्छ र उहाँहरूले त्यो व्यवस्थापन गर्दै हुनुहुन्छ।
किनभने यहाँ त विगतमा पनि देखिएकै छ, कतिपय अवस्थामा यातायात व्यवसायीले गाडी तेर्स्याउने सम्मको अवस्था गर्छन्। जसरी महानगरपालिकाले पटक पटक चेक गर्यो र कतिपय गाडीलाई होल्डै गर्दाखेरि त उनीहरू फेरि सडकमा आउलान् भन्ने पनि त्रासदी छ।
त्यस्तो होइन, कानुन विपरीत यो वायु प्रदूषण हुने गरी तपाईँलाई थाहा छ कि छैन? वायु प्रदूषणको कारणले गर्दाखेरि क्यान्सर, त्यसपछि गएर तपाईँको लङ्सको समस्या, विभिन्न किसिमको श्वास प्रश्वासको समस्या छ नि, जनताको स्वास्थ्यमा प्रतिकूल हुने गरी चाहिँ गाडी चलाउन पाउँछु भन्नु कहाँसम्म जिम्मेवारी कुरा हुन्छ? र मलाई जहाँसम्म लाग्छ उहाँहरू त्यस्तो हुनुहुन्न, उहाँहरू धेरै कुरा बुझ्नु भएको छ। किनभने मेरो अरू अरू विषयमा पनि छलफल हुँदा पनि एकदम सकारात्मक मैले पाएको छु, त्यो कुरा चाहिँ सकारात्मक तरिकाले अगाडि बढ्छ भन्ने मैले बुझेको छु।
हजुर, यो अवस्थामा एकपछि अर्को काम जसरी यहाँहरूले सम्पादन गरिरहँदाखेरिको अवस्थामा जुन हामीले धुवाका कुराकानी गऱ्यौँ, लगायत जुन फुटपाथको कुराकानी गऱ्यौँ, सँगसँगै कवाडी व्यवसायीको कुराकानी गर्ने हो भने त्यतातर्फ पनि यहाँहरूले औँसी पुण्य जस्तो चाहिँ डोजर पनि चलाउँदै हुनुहुन्छ। उनीहरू हटेका छैनन् कि खास के हो यो?
होइन, त्यस्तो कतिपय झन्डै झन्डै आधीभन्दा बढी सरिसकेको अवस्था छ र आधी चाहिँ केही सामान राखेर बसिरहेको अवस्था छ र उहाँहरू चाहिँ हामी सार्दैछौँ भनिरहनु भएको छ।
हजुर।
अब यो चैत वैशाख आइरहेछ। अब तपाईँले अस्ति देख्नुभयो सतुङ्गलमा भएको आगलागी, कवाडीमा ठुलो आगलागी भएको कारणले गर्दा यदि त्यो बस्ती थियो भने के हुन्थ्यो? त्यस कारणले गर्दाखेरि बस्ती एरियामा भएको कवाडीहरू चाहिँ बिस्तारै सार्दै गरेको अवस्था र सार्छु भनिरहेको अवस्थामा र नटेरेको अवस्था हामीले डोजर लगाइ नै रहेछौँ, उहाँलाई मौका दिइरहेछौँ। यदि मान्नुहुन्न भने त हामी त्यो हटाउनुहुन्न विकल्प छन्, केही बाँकी छन्, ती बाँकी अब हट्छ, नहटेको खण्डमा महानगर प्रहरीले लगातार रूपमा यो डोजर लगाएर हटाउने काम गर्छ।
यो अवस्थामा जसरी झन्डै 1.5-2 वर्षदेखि लगातार कवाडी व्यवस्थापनको कुरा गर्दाखेरि अथवा घनबस्तीबाट सार्ने कुरा गर्दा पनि उनीहरू अटेर अवस्थामा कतिपय छन्, धेरै त सरिसक्नु भएको छ होइन। त्यो अवस्थामा अहिले पछिल्लो समय चाहिँ यहाँहरू सूचनाकै आधारमा पुग्नुहुन्छ कि के छ?
होइन, हामीलाई त स्थानीय स्तरमा स्थानीय जनताहरूले, स्थानीय जनप्रतिनिधिहरूले चाहिँ त्यो तुरुन्त चाहिँ हटाउनु पर्यो भनेर चाहिँ उजुरी गुनासो लगायतका धेरै कुराहरू आइरहेको छ, किन हटेन अहिलेसम्म, किन हटेन भनेर, त तैपनि किन अटेर गरेर बसिरहेको। त्यस कारणले गर्दाखेरि महानगर क्षेत्रको आवासीय क्षेत्रमा, बस्ती क्षेत्रमा चाहिँ कवाडी रहँदैन, राखिनु हुँदैन भन्ने स्थानीयको चाहना छ र त्यो सबै अस्थायी र यो धराप राखेर चाहिँ जस्ताका पाताहरू बारेर धराप राखेर भोलि हुरी बतासको समयमा त्यो जहिले पनि त्यो दुर्घटना हुन सक्ने अवस्था छ र आगलागीको कुरा हुन सक्ने छ। त्यस कारणले गर्दाखेरि यो आवासीय क्षेत्रको सम्पूर्ण कवाडी चाहिँ गोदामहरू हट्दैछ र हटाइनेछ र खुल्ला रूपमा काहीँ छ भनेदेखि हामीले त्यसमा डिस्टर्ब गर्दैनौँ। खुल्ला रूपमा जहाँ बस्ती छैन, महानगर क्षेत्रभित्र पनि काहीँ बस्ती नभएको ठाउँ छ, त्यस्तो ठाउँ छ भनेदेखि नियमअनुसार उहाँले कवाडी राख्दाखेरि हामीले केही अवरोध गर्दैनौँ, खालि मात्र हामीले आवासीय क्षेत्रको मात्रै कुरा गरिरहेछौँ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।